18 गते महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको गद्धि आरोहण हुन्छ वसन्तपुरमा।
अवश्य पनि त्यही हनुमान ढोकामा चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारको चाहिँ पुनः राजगद्दी आरोहण गराउन सकिन्छ। काठमाडौँ उपत्यकाको नेवार समुदायले चाहिँ रुचि राखेको खण्डमा चाहिँ अवस्थामा चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारलाई पनि त्यसै गरी हामीले चाहिँ गणतन्त्रलाई चाहिँ परास्त गर्दै, गणतन्त्र खारेज गर्दै राजसंस्था र श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गर्न सक्ने समय आइसकेको छ। तर जनता र चाहिँ काठमाडौँ उपत्यकाको विशेष चाहिँ नेवार समुदाय उठ्न पर्यो।
राजा नै वसन्तपुर आउने भन्ने सम्मको पनि चर्चा छ। खास कुरा के हो 18 गतेको?
अनि यो चाहिँ चर्चा किन भयो भन्दाखेरि चाहिँ एक त चाहिँ जनतामा चाहिँ राजसंस्थाप्रति बढेको एउटा रुचि, व्यवस्थाप्रति भएको वितृष्णा र यो गणतान्त्रिक व्यवस्थाले चाहिँ पटक पटक चाहिँ जनघाती कार्यहरू गरेका कारणले चाहिँ नेता पार्टी अब नेपाली जनताले सुन्नै चाहँदैन।
हजुर हजुर,
त्यसैले राजालाई कुनै पनि हालतमा चाँडोभन्दा चाँडो चाहिँ गद्दी आरोहण गराउनु पर्यो भन्ने जनताको माग अनुसार चाहिँ साई युवा शक्ति नेपालले चाहिँ त्यो मार्च पास कार्यक्रम घोषणा गरेको हो। त्यो कार्यक्रममा चाहिँ बढीभन्दा बढी हजारौँ लाखौँको सङ्ख्यामा जनता सहभागी भइदिएको खण्डमा चाहिँ
तपाईँले भने जस्तै लाखौँ मान्छे सडकमा आए, राज्याभिषेक हुने भयो, गणतन्त्रवादी सरकारले त दिँदैन त, रोक्छ त, तपाईँहरूमाथि त आक्रमण गर्छ त, प्रतिरोध गर्न तयार हुनुहुन्छ तपाईँहरू?
अनि त्यो बेलामा जब चाहिँ जनताको चाहिँ निर्णायक सङ्घर्ष जब सडकमा देखिन्छ त्यो बेला त गणतान्त्रिक व्यवस्थै विस्थापित हुन्छ त, सरकारै अपदस्थ हुन्छ त। त्यो अवस्थामा जनताले चाहिँ निर्णायक सङ्घर्ष गरेर राजा बोकेको खण्डमा त भोलि जनताको सरकार बन्ला, त्यहाँ जनताले चाहिँ राजालाई आफ्नो किसिमले जनस्तरबाट राज्याभिषेक गराउँछन् नि, नागरिक अभिनन्दन हुन्छ नि।
अनि त्यसपछि के हुन्छ? ल, राज संस्था फर्कियो, राजाले श्रीपेच लगाउनु भयो, अहिलेको शासन व्यवस्थाका मुख्य व्यक्तिहरू, विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूको अवस्था के हुन्छ? उनीहरूलाई तपाईँहरू देश निकाला गर्नुहुन्छ कि देशभित्रै गोलघरभित्र राख्नुहुन्छ? के गर्नु? राजावादीको कुम्भ मेला लाग्ने समय पारेर अझ बढी शक्ति प्रदर्शन गर्न सकिन्छ भन्ने मौकामा चौका हान्दैछ पशुपति खड्काले भन्छन् तपाईँलाई, के हो यो कुरा?
होइन, त्योभन्दा पनि अब हामीले चाहिँ धेरै समयपछि यही अब आउने 18 गते शनिबारलाई चाहिँ समय जुरेको कारणले कार्यक्रम घोषणा भएको छ। अब त्यो इत्तफाकको कुरा त्यो राप्रपाको महाधिवेशनसँग अलिअलि जुझ्न अथवा मिल्न पुग्यो। त्योभन्दा नि विवेकशील साझा पार्टीको कार्यक्रमको त हाम्रै दिन हाम्रै ठाउँमा उहाँहरूले पनि चाहिँ हामीले घोषणा गरिसकेपछि गर्नुभएको छ, त्यो कुरा पछि बुझियो। म तमाम चाहिँ राजा मनमा बोकेर विभिन्न पार्टीमा लाग्नु भएको चाहिँ नेता तथा कार्यकर्ता जनतालाई भन्न चाहन्छु, राजा चाहिँ कुनै पार्टीको घोषणापत्रले चाहिँ नेपालमा चाहिँ राजसंस्था पुनर्स्थापना तत्काल गर्न सक्दैन। भोलि समयले दुई तिहाई आउला, भोलि संसदबाट पास होला भन्ने कुरा त्यो धेरै समय लाग्ला, सयौँ वर्ष लाग्ला। तर चाँडोभन्दा चाँडो राजसत्ता फर्काउनुपर्छ। यो देश सकिसक्यो, यो देशमा राजसत्ता चाहियो, राष्ट्रियता सकियो, विदेशीले चाहिँ देश सिधाउन आँटे भन्ने जसले सोच गर्नुभएको छ र राजसंस्थाको विचार बोकेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्नुभएका नेता तथा कार्यकर्तालाई पनि म अनुरोध गर्न चाहन्छु, हार्दिक निमन्त्रणा पनि दिन चाहन्छु। त्यो दिनको महाधिवेशन उद्घाटन सत्रमा आउने सम्पूर्ण देशभरिबाट आउने चाहिँ राजसंस्था मनमा बोकेर आएका राप्रपाका नेता तथा कार्यकर्ता ज्यूहरूलाई पनि 18 गतेको कार्यक्रम केही दिन कुरेर सहभागी भएर एउटा निर्णायक चाहिँ एउटा शक्तिको रूपमा चाहिँ सबैजना हामी एक ढिक्का भएर सडकमा देखिएर चाहिँ गणतन्त्रवादीलाई धक्का दिउँ भन्न चाहन्छु।
साई युवा शक्तिका केन्द्रीय अध्यक्ष पशुपति खड्का हुनुहुन्छ। 18 गते राजधानीमा हुन लागेको मार्च पासको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। अध्यक्षजी, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
18 गते के हुँदैछ काठमाडौँमा? खासमा रत्न पार्कदेखि हजारौँ युवाहरू मार्च पास गर्दै वसन्तपुर जाने सभामा परिणत हुने भनिएको छ, तर जनस्तरमा त राजा नै वसन्तपुर आउने भन्ने सम्मको पनि चर्चा छ। खास कुरा के हो 18 गतेको?
अनि यो चाहिँ चर्चा किन भयो भन्दाखेरि चाहिँ एक त चाहिँ जनतामा चाहिँ राजसंस्थाप्रति बढेको एउटा रुचि, व्यवस्थाप्रति भएको वितृष्णा र यो गणतान्त्रिक व्यवस्थाले चाहिँ पटक पटक चाहिँ जनघाती कार्यहरू गरेका कारणले चाहिँ नेता पार्टी अब नेपाली जनताले सुन्नै चाहँदैन।
हजुर हजुर,
त्यसैले राजालाई कुनै पनि हालतमा चाँडोभन्दा चाँडो चाहिँ गद्दी आरोहण गराउनु पर्यो भन्ने जनताको माग अनुसार चाहिँ साई युवा शक्ति नेपालले चाहिँ त्यो मार्च पास कार्यक्रम घोषणा गरेको हो। त्यो कार्यक्रममा चाहिँ बढीभन्दा बढी हजारौँ लाखौँको सङ्ख्यामा जनता सहभागी भइदिएको खण्डमा चाहिँ त्यही हनुमान ढोकामा चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारको चाहिँ पुनः राजगद्दी आरोहण गराउन सकिन्छ, तर जनताले साथ दिएको खण्डमा
भनेपछि लाखौँको सङ्ख्यामा नेपाली नागरिक आए भने 18 गते महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको गद्धि आरोहण हुन्छ वसन्तपुरमा।
अवश्य पनि। किन भन्दाखेरि म तपाईँलाई उदाहरण दिन चाहन्छु। विगत चाहिँ केही वर्ष अगाडि गुठी विधेयक लिएर आयो सरकारले।
हो
त्यो गुठी विधेयक खारेज गर्नको लागि एक दिन मात्रै आन्दोलन भएको थियो माइतीघर मण्डलामा, 50,000 जति मान्छे थिए होला।
हो
त्यही आन्दोलनले गुठी विधेयक चाहिँ सरकारले चाहिँ गुठी विधेयकको पक्षमा निर्णय गर्न सकेन, गुठी विधेयक थन्क्यो र गुठी विधेयक त्यहीँ स्टप भयो।
हजुर
भने जनताले चाहेको खण्डमा त्यो माथि पनि काठमाडौँ उपत्यकाको नेवार समुदायले चाहिँ रुचि राखेको खण्डमा चाहिँ अवस्थामा चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारलाई पनि त्यसै गरी हामीले चाहिँ गणतन्त्रलाई चाहिँ परास्त गर्दै, गणतन्त्र खारेज गर्दै राजसंस्था र श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गर्न सक्ने समय आइसकेको छ। तर जनता र चाहिँ काठमाडौँ उपत्यकाको विशेष चाहिँ नेवार समुदाय उठ्न पर्यो।
यदि राजधानीका नेवार समुदाय उठेनन् आएनन् भने माछो माछो भ्यागुतो हुन्छ। त्यसो भए।
होइन, यो हाम्रो आन्दोलन, यो सङ्घर्ष भने त निरन्तरता हो एउटा, किनकि चाहिँ कुनै पनि व्यवस्था परिवर्तन आजको भोलि हुँदैन। तर जनताले हताश गरेका कारणले चाहिँ जनतालाई चाहिरहेछ, जनताले हामीलाई पटक पटक सोधिरहनु भएको छ, होइन आउँछन् भनेर त हामीले पटक पटक कार्यक्रम दिइरहेछौँ त।
त्यसो भए त आउला नि त नागरिक।
जनता चाहिँ पर्याप्त मात्रामा सडकमा नआएछ हामी कार्यक्रम दिइरहन्छौँ, हामी थाक्नेवाला छैनौँ। किनकि यो विश्वास हामीलाई के छ भने अवश्य एक दिन जनता आउनेछन् र श्री 5 ज्ञानेन्द्र सरकारको जनस्तरबाट राज्य अभिषेक हुनेछ। त्यो विश्वास राखेर 18 गते आएनन् भने 20 गते आउलान्, हामी कार्यक्रम घोषणा गर्छौँ, तर जनताको चाहना अनुसार कार्यक्रम हाम्रो अगाडि बढी नै रहनेछ।
यदि नागरिक आए भने राजा राज्याभिषेक गर्नको लागि तयारी अवस्थामा छन् त?
राजाले त त्यही जनताको चिन्ता गरेर, त्यही राष्ट्रको चिन्ता गरेर जनता धेरै मर्लान्, भोलि जनताको चाहनै लोकतन्त्र गणतन्त्र अथवा के छ भने भनेर राजाले सर्लक्कै जनताकै लागि छोडिदिएको कुरा हो नि त। आज त्यही जनता गणतन्त्रको नाउँमा रोइरहेछन्, त्यही जनता आज सङ्घीयताको नाउँमा रोइरहेछन्, त्यही जनता आज हाम्रो चाहिँ हिन्दू धर्ममाथि भएको चाहिँ एउटा चौतर्फी प्रहारको चाहिँ विषयलाई लिएर चाहिँ चिन्तित रोइरहेछन् भने राजाले त्यो सही हुन्छ? हुँदैन नि। त्यही जनताले चाहिँ होइन श्री 5 ज्ञानेन्द्र सरकार अब आउनु पर्यो, राष्ट्रिय अभिभावक हुनु पर्यो र गद्दी आरोहण गर्नु पर्यो भनेको खण्डमा निर्मल निवास गएर जनताले चाहिँ बोलाएको खण्डमा श्री 5 ज्ञानेन्द्र सरकार हाँसी हाँसी जनताको साथ लिएर चाहिँ अगाडि बढ्न तयार हुनुहुन्छ।
भनेपछि निर्णायक भनेको जनता नै हो।
जनता नै हो अवश्य पनि,
जनताले सडकबाट राजा र राज संस्थाको माग गर्नु पर्यो, विशाल आन्दोलन हुनु पर्यो, त्यसपछि राजा गद्दी आरोहण गर्नको लागि आउँछन् भन्ने यहाँहरूको बुझाइ होइन?
जनताको चाहना अनुसार राजा अगाडि बढ्न तयार छन्।
प्रचार प्रचार के गर्नु भएको छ त? कसरी कसरी तयारी गर्नु भएको छ?
होइन, अहिले प्रचार प्रसार त अब भइरहेछ, सङ्गठनका चाहिँ विभिन्न नेता तथा कार्यकर्ताहरूले आफ्नो चाहिँ क्षेत्रबाट गरिरहनु भएको छ। तर प्रचार प्रसार चाहिँ अब महत्त्वपूर्ण भनेकै अब अहिले तपाईँहरूको चाहिँ टिभी च्यानलहरू नै हो।
हजुर।
यो मार्फत चाहिँ लाखौँ करोडौँ मान्छेले हेर्छन् र उहाँहरूले चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ थाहा पाएर बुझेर राष्ट्रिय झन्डा बोकेर सडकमा आउनुपर्छ। किनकि यो चाहिँ विदेशी दलालहरू, यी गणतान्त्रिक मतियारहरूले गरेको चाहिँ राष्ट्रघाती कदमहरूको विरुद्धमा अब चाहिँ जनता अवश्य पनि सडकमा निस्किनुपर्छ। हेर्नुहोस् कति सहेर बस्ने, कति पिल्सिएर बस्ने। अब यहाँ चाहिँ के देखियो भन्दाखेरि चाहिँ ठुलो पार्टीले चाहिँ कुनै एउटा चाहिँ महाधिवेशन गर्यो भने, कुनै एउटा चाहिँ आमसभा गर्यो भने त्यहाँ चाहिँ अब केही लोभ र केही चाहिँ पाप राखेर चाहिँ धेरै जनताहरू कार्यकर्ता भएर चाहिँ कुदेको देखियो।
अह अह अह
किनकि चाहिँ अब हिजो भर्खर एमालेको महाधिवेशन पनि हेरियो, त्यो समय किन व्यर्थमा खेर फालिरहेछन् जनताले?
हजुर। अह
मलाई त्यो आश्चर्य लागिरहेछ। होइन, राष्ट्रिय झन्डा बोकेर राष्ट्रको लागि परिवर्तन गर्ने समय छ। आज एमसिसी जस्ता राष्ट्रघाती चाहिँ यही ठुला पार्टीका चाहिँ प्रमुख नेता भनाउँदाहरूले चाहिँ पैसा खाएर चाहिँ कार्यान्वयन गरिरहेको अवस्था छ।
अह
ती कुराहरूलाई चाहिँ आत्मसात नगर्दै खालि पार्टीको झन्डा बोक्ने, म पार्टीको वडा सदस्य हुन्छु, म पार्टीको चाहिँ अध्यक्ष हुन्छु भन्ने हिसाबले पार्टी मोह नेपाली समाजमा व्याप्त भएर गएको छ र त्यो पार्टी मोहबाट चाहिँ झस्किन, आँखा खोल्न म नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु।
अह अह
नेपाली जनता र नागरिक भएर उठ्न म अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्,
अह कति हजार मानिसको तयारी गर्नु भएको छ तपाईँहरूले 18 गतेको प्रदर्शनमा?
होइन, हामीले त चाहिँ पटक पटक भनेका छौँ, आउनुहोस् न लाखौँको सङ्ख्यामा, हजार त छोडिदिनुहोस्।
अह
नेपालको कुल जनसङ्ख्याको तपाईँको चाहिँ 10% जनता निस्क्यो भने त्यही दिन श्री 5 ज्ञानेन्द्र सरकारलाई चाहिँ गद्दी आरोहण गर्न सकिन्छ।
अह
आज तपाईँको चाहिँ अहिले नगरे कहिले गर्ने भन्ने कुरा हो। हेर्नुहोस्, आज हामी जनताले चाह्यौँ भने अहिले परिवर्तन सम्भव छ। आज नसोचेका चाहिँ घटनाक्रमहरू नेपालमा देखिया छ, विदेशीको प्रभाव र दबाब त्यस्तै छ। त्यसैले जनताले चाहिँ आँखा खोलेर राष्ट्रिय झन्डा बोकेर म नेपालको नागरिक हो है, हिजो त्यो राष्ट्र संस्थाले नेपाल बनायो र त्यो नेपालको म नेपाली हो र त्यो नेपाल बनाउने राष्ट्र संस्था अब मैले चाहिँ पुनर्स्थापना गर्नुपर्छ भन्ने एउटा मन वचन र कर्मले चाहिँ आत्मसात गरेको खण्डमा, राष्ट्रिय झन्डा बोकेर सडकमा निस्केको खण्डमा त्यही दिन राष्ट्र संस्था पुनर्स्थापना गर्न सकिन्छ।
जनता लाखौँको सङ्ख्यामा आए भने मार्च पास भनिसके पछाडि त विभिन्न किसिमका सामग्रीहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ। सक्नुहुन्छ त तपाईँ लाखौँको नागरिकको लागि मार्च पासको तयारी गर्न सक्नुहुन्छ?
अनि
त्यो आर्थिक सामर्थ्य छ तपाईँहरूसँग?
हरेक नेपाली जनताको हातमा अथवा सहभागी चाहिँ आम जनसमुदायलाई हामी राष्ट्रिय झन्डा दिएर उहाँलाई त्यो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
राष्ट्रिय झन्डा आफैले घरबाट बोकेर आउनु पर्यो।
होइन, हामी पनि उपलब्ध गराउँछौँ। सक्षममा चाहिँ अब धेरै सङ्ख्यामा आएको खण्डमा राष्ट्रिय झन्डा चाहिँ उपलब्ध गराउने क्षमता हामीसँग छ, हामी दिन्छौँ।
अह अह
त्यो राष्ट्रिय झन्डा बोक्ने हातहरू, त्यो राष्ट्रिय झन्डा चाहिँ बोकेर अगाडि सार्ने पाइलाहरू राष्ट्रको लागि, राष्ट्र संस्थाको लागि धर्म संस्कृति र परम्परा रक्षाको लागि आउन म अनुरोध गर्न चाहन्छु।
अह एउटा हाइपोथेटिकल कुरा नि, तपाईँले भने जस्तै लाखौँ मान्छे सडकमा आए, राज्याभिषेक हुने भयो, गणतन्त्रवादी सरकारले त दिँदैन त, रोक्छ त, तपाईँहरूमाथि त आक्रमण गर्छ त, प्रतिरोध गर्न तयार हुनुहुन्छ तपाईँहरू?
अनि त्यो बेलामा जब चाहिँ जनताको चाहिँ निर्णायक सङ्घर्ष जब सडकमा देखिन्छ त्यो बेला त गणतान्त्रिक व्यवस्थै विस्थापित हुन्छ त, सरकारै अपदस्थ हुन्छ त। त्यो अवस्थामा जनताले चाहिँ निर्णायक सङ्घर्ष गरेर राजा बोकेको खण्डमा त भोलि जनताको सरकार बन्ला, त्यहाँ जनताले चाहिँ राजालाई आफ्नो किसिमले जनस्तरबाट राज्याभिषेक गराउँछन् नि, नागरिक अभिनन्दन हुन्छ नि।
अनि त्यसपछि के हुन्छ? ल राज संस्था फर्कियो, राजाले श्रीपेच लगाउनु भयो, अहिलेको शासन व्यवस्थाका मुख्य व्यक्तिहरू, विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूको अवस्था के हुन्छ? उनीहरूलाई तपाईँहरू देश निकाला गर्नुहुन्छ कि देशभित्रै गोलघरभित्र राख्नुहुन्छ, के गर्नु?
होइन, अब अहिले तपाईँले महत्त्वपूर्ण कुरा उठाउनु भयो। अब अहिले भएका चाहिँ यी रत्नाकार डाकुहरू कोहीले चाहिँ अब राष्ट्र बुझेर, धर्म बुझेर, जनता बुझेर चाहिँ वाल्मीकिको रूप पनि लिन सक्छन्, अब कोही चाहिँ नेपाल छोडेर चाहिँ आफै विस्थापित पनि हुन सक्छन्। तर अब उनलाई कुन किसिमको कारवाही गर्ने भन्ने कुरा जनताले निर्णय गर्ने कुरा हो। आज चाहिँ राष्ट्रघाती कदम चाल्ने चाहिँ
भनेपछि तपाईँहरूसँग कुनै भिजन छैन, नेतालाई यो गर्ने, फलान फलानलाई यो गर्ने भन्ने कुनै प्लानिङ छैन तपाईँहरूसँग?
होइन, त्यो हामी चाहिँ सैनिक चाहिँ संरचनामा गएर भोलि यिनलाई यो कारवाही गर्छौँ भन्ने उद्देश्य हाम्रो होइन। हामी चाहिँ जुन बाटो बिराएका, जसले चाहिँ विदेशीको चाहिँ बुइ चढेर चाहिँ गणतन्त्र बोकेर आए, तिनले बाटो बिराए, तिनले राष्ट्रघाती कदम चाहिँ नेपालमा लादे। अब तिनलाई चाहिँ त्यो राष्ट्रघाती कदम विरुद्ध जनताले गर्ने चाहिँ सजाय त विभिन्न किसिमको हुनसक्छ नि, त्यो त समय आएपछि हामी भनिहाल्छौँ नि,
ए तर यति कुरा त गरियो, नागरिकले पत्याउँदैनन्, राजा राज संस्था फर्किने कुरो भनेको एकादेशको कथा हो भन्छन्।
केही केही मान्छेले भन्छन्। तर अहिले चाहिँ तपाईँको चाहिँ केही महिना अगाडि इन्द्र जात्रामा चाहिँ जनताले बोलाए राजालाई, राजा अहिले नागरिक भएको अवस्था भइबक्सिन्छ र 11 बजे रातिसम्म कुरेर श्री 5 ज्ञानेन्द्र सरकारलाई श्री 5 महाराजधिराज ज्ञानेन्द्र सरकारको जय जय भनेर जय जयकार गर्दै त्यो राति पनि राजाको चाहिँ जुन स्वागत र सत्कार सम्मान गरे।
हजुर। अह अह
गणतन्त्र आइसक्यो नेपालमा, यो किन भइरह होला? यस्ता कुराहरू जनताले गरिरहेछन्, गर्न चाहिरहेछन्। आज राजालाई चाहिँ गद्दीसीन भएको, राजा राष्ट्रिय अभिभावकको रूपमा रहेको र चाहिँ यो राष्ट्रिय सौन्दर्यको रूपमा, राष्ट्रिय सम्पत्तिको रूपमा राष्ट्र संस्था हुनुपर्छ भनेर चाहिँ हरेक किसिमका जनताहरू बोलिरहेछन्।
अह
तर मैले चाहिँ जुन किसिमले चाहिँ अब विभिन्न ठुला पार्टीका नेताहरूले पनि अलिअलि बोलेको पाइन्छ, व्यक्तिगत रूपमा उहाँले धारणा राख्नु भएको छ, तर उहाँले संस्थागत निर्णय गर्न सक्नु भएको छैन।
हजुर। अह
त्यस कारण चाहिँ अब समय नजिकै छ, जनताको चाहिँ त्यो धैर्यताको बाँध फुट्दैछ र जनताले अवश्य पनि राज संस्थाको पक्षमा निर्णय गर्नेछन्।
अह
त्यसको लागि चाहिँ हामी एउटा चाहिँ अभियन्ताको रूपमा, हामी एउटा चाहिँ जनतालाई जनजागरणको रूपमा जगाएर चाहिँ अवश्य सडकमा ल्याउँछौँ भन्ने विश्वासका साथ हामी अगाडि बढिरहेछौँ।
यहाँले जुन ठुला राजनीतिक दल र ठुला नेताको कुरा गर्नुभयो, यदि ती दल र ती नेताले नै राजा र राज संस्थाको विषयमा, हिन्दू राज्यको विषयमा निर्णय गरिदिए भने त यहाँले यो 15 वर्ष गर्नुभएको योगदान त बालुवामा पानी हाले बराबर भएन र?
तिनले गर्छन् जस्तो लाग्छ? तिनीहरू आफै राष्ट्रपति हुनुभएको छन्, आफै उपराष्ट्रपति हुनुभएको छन्, आफै प्रधानमन्त्री हुनुभएको छन्, विदेशीसँग चाहिँ सम्झौता गरेर चाहिँ देशका विभिन्न भूभाग बेचिरहेछन्। यिनले गर्छन् त यिनले ल्याउँदै ल्याउँदैनन् नि। तर यिनले, मैले अहिले पनि भने, केही केही रत्नाका डाकुहरू वाल्मीकि बनेर आउन सक्लान्, त्यो चाहिँ आफ्नो गल्ती स्वीकारेर भोलि राष्ट्रघात गरेको चाहिँ कुरालाई सम्झौता गर्दै आएका तिनलाई चाहिँ बरु हाम्रै देशमा जेलनेल गरेर चाहिँ यिनलाई चाहिँ नेपाली नागरिक भनेर राखौँला, तर राष्ट्रघात गर्नेलाई त डाँडो कटाइन्छ, त्यो यिनले बुझेका छन्।
अह अह अह
त्यस कारणले चाहिँ अब फर्किने राज संस्था जनताले निर्णय गर्ने कुरा हो। नेताले त बोलिहाल्छन्, समयअनुसार जनताको चाहिँ चाहना अनुसार यिनले रङ फेरिरहने पार्टीहरू हुन्।
अह
हिजो चाहिँ तपाईँको एमाले कङ्ग्रेसले राज संस्था बोकेकै हो, तर चाहिँ गणतन्त्रको नाउँमा रङ फेर्यो। त्यस कारणले चाहिँ पटक पटक अब यिनीहरूले माफी पाउँदैनन्,
अब छुट छैन।
अब छुट छैन।
अह
अब यो चाहिँ राज संस्थाको पक्षमा जनताको जागरण आइसकेको छ।
अह
जनताले निर्णय गर्ने, जनताको सम्पत्ति भइसकेको राज संस्थाको पक्षमा जनताले नै त्यसलाई चाहिँ पार लगाउनेछन्।
अब यहाँले गर्न लागेको 18 गतेको कार्यक्रमलाई विभिन्न दृष्टिकोणबाट मानिसहरूले टीका टिप्पणी गरेका छन्, राजावादीहरूले नै। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन काठमाडौँमा भइरहेको बेला राजावादीहरू काठमाडौँमै हुन्छन्, राजावादीको कुम्भ मेला लाग्ने समय पारेर अझ बढी शक्ति प्रदर्शन गर्न सकिन्छ भन्ने मौकामा चौका हान्दैछ पशुपति खड्काले भन्छन् तपाईँलाई, के हो यो कुरा?
होइन, त्योभन्दा पनि अब हामीले चाहिँ धेरै समयपछि यही अब आउने 18 गते शनिबारलाई चाहिँ समय जुरेको कारणले कार्यक्रम घोषणा भएको छ। अब त्यो इत्तफाकको कुरा त्यो राप्रपाको महाधिवेशनसँग अलिअलि जोड्न जुझ्न अथवा मिल्न पुग्यो।
अह
त्योभन्दा नि विवेकशील साझा पार्टीको कार्यक्रमको त हाम्रै दिन हाम्रै ठाउँमा उहाँहरूले पनि चाहिँ हामीले घोषणा गरिसकेपछि गर्नुभएको छ, त्यो कुरा पछि बुझियो।
अह
म तमाम चाहिँ राजा मनमा बोकेर विभिन्न पार्टीमा लाग्नु भएको चाहिँ नेता तथा कार्यकर्ता जनतालाई भन्न चाहन्छु, राजा चाहिँ कुनै पार्टीको घोषणापत्रले चाहिँ नेपालमा चाहिँ राजसंस्था पुनर्स्थापना तत्काल गर्न सक्दैन।
अह
भोलि समयले दुई तिहाई आउला, भोलि संसदबाट पास होला भन्ने कुरा त्यो धेरै समय लाग्ला, सयौँ वर्ष लाग्ला।
अह
तर चाँडोभन्दा चाँडो राजसत्ता फर्काउनुपर्छ। यो देश सकिसक्यो, यो देशमा राजसत्ता चाहियो, राष्ट्रियता सकियो, विदेशीले चाहिँ देश सिद्धाउन आँटे भन्ने जसले सोच गर्नुभएको छ र राजसंस्थाको विचार बोकेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्नुभएका नेता तथा कार्यकर्तालाई पनि म अनुरोध गर्न चाहन्छु, हार्दिक निमन्त्रणा पनि दिन चाहन्छु। त्यो दिनको महाधिवेशन उद्घाटन सत्रमा आउने सम्पूर्ण देशभरिबाट आउने चाहिँ राजसंस्था मनमा बोकेर आएका राप्रपाका नेता तथा कार्यकर्ता ज्यूहरूलाई पनि 18 गतेको कार्यक्रम केही दिन कुरेर सहभागी भएर एउटा निर्णायक चाहिँ एउटा शक्तिको रूपमा चाहिँ सबैजना हामी एक ढिक्का भएर सडकमा देखिएर चाहिँ गणतन्त्रवादीलाई धक्का दिउँ भन्न चाहन्छु।
अह
किनकि तपाईँले साथ राजा भनेको चाहिँ साई युवा शक्ति नेपालको मात्रै होइन, कार्यक्रम त साई युवा शक्ति नेपालले निर्धारण गरेको छ, तर यो कार्यक्रम चाहिँ लाखौँ लाख करोडौँ नेपाली जनताले जसले राज संस्थाको आस्था बोक्नु भएको छ उहाँहरूको साझा कार्यक्रम भएको कारण चाहिँ विभिन्न पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै होइन, विवेकशील साझा पार्टीमा रहेका राजावादीहरू, माओवादी एमाले कङ्ग्रेसमा पनि चाहिँ संस्थागत निर्णय हुन नसक्दाखेरि चाहिँ ओझेलमा परेका राजावादीहरूलाई पनि त्यो दिनको कार्यक्रममा म सहभागी हुन चुले निम्तो दिएर विनम्रपूर्वक सडकमा आउन अनुरोध गर्न चाहन्छु।
अह अह अब राजावादीहरूको जुन किसिमको मुभमेन्टहरू भइराखेको छ अहिले, नागरिकहरूले पत्याइराखेका छैनन् कि यस्ता किसिमका मुभमेन्टबाट राजा र राज संस्था फर्कन्छ भनेर पत्याउँदैनन्। तपाईँलाई विश्वास छ तपाईँले गरे जस्तै कार्यक्रम, अरूले गरे जस्तै कार्यक्रमहरूबाटै, यस्तै सानातिना खचाखुची कार्यक्रमबाट राज संस्था फर्किन्छ कि राज संस्था अझ बढी कमजोर बन्छ?
अनि असम्भव के छ र? आजभन्दा चाहिँ 63को आन्दोलनमा पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्री भइसकेको त्यत्रो ठुलो पार्टीको चाहिँ एउटा नेतृत्व गरेको पार्टीले पनि रत्नपार्कमा 100, 150, 200 जना मान्छे लिएर चाहिँ सङ्घर्ष सुरु गरे हो।
अह
तर त्यो निरन्तर भयो, महिनौपछि बल्ल त्यो चाहिँ एउटा चाहिँ 63को आन्दोलनको रूपमा त्यो चाहिँ परिणत भयो। हामीले चाहिँ आत्मादेखि मनदेखि विश्वास राखेर त्यो संस्थाप्रति, हिन्दू राष्ट्रप्रति जुन चाहिँ अब हाम्रा अभियन्ताहरूले गर्न खोजिरहनु भएको छ, त्यसले चाहिँ जनतामा चाहिँ एक किसिमको जागरण लिएर आएको छ।
अह
हेर्नुहोस्, आज चिया पसलमा बहस भएको छ राज संस्थाको विषयमा, चिया पसलदेखि संसदसँग बहस हुने अवस्था बन्यो नि, त्यो पनि एउटा जितै हो नि।
अह अह
तर रहेको कुरो चाहिँ राज संस्थाकै पक्षमा रिजल्ट दिने कहिले भन्ने कुरा महत्त्वपूर्ण हो।
अह
त्यसको लागि चाहिँ हामी मार्फत हामीले आह्वान गरेको कार्यक्रम मार्फत चाहिँ जनता सडकमा आएर त्यही जनताले नै चाहिँ ज्ञानेन्द्र सरकार र राज संस्थाको पक्षमा निर्णय दिने हो, किनकि त्योभन्दा अर्को विकल्पै छैन।
अह
नेपालमा राज संस्था फर्काउने बाटो भनेकै शान्तिपूर्ण सडकमा जनताको सङ्घर्षबाट फर्किन्छ। हेर्नुहोस्, नत्र व्यवस्था फाल्नै गाह्रो छ नि।
अब यहाँले निरन्तर लामो समयदेखि 10 वर्षभन्दा बढी समयदेखि सडक सङ्घर्ष गरिराख्नु भएको छ कि राजा राज संस्था फर्काउनलाई एउटा टुक्रो जग्गा बेचेको पनि थाहा छैन, चन्दा उठाएको पनि थाहा छैन, दरबारबाट पैसा आइरहेछ भनेर अनुमान लाउन सकिन्छ। यसपटकको कार्यक्रममा चाहिँ कति आएको छ पैसा?
यो पैसाले भन्दा नि एउटा आत्मविश्वासले गरेका कार्यक्रमहरू हो, एउटा सैद्धान्तिक कुरा जुन चाहिँ जुन मनमा चाहिँ आज राज संस्था नहुँदा देश अनाथ भयो, जनता अनाथ भयो भन्ने एउटा विश्वास लिएर आज म चाहिँ एक दशकभन्दा अगाडि राज संस्थाको पक्षमा सडकमै छु।
अह हो।
तर यो सडक दशकौँदेखि आजसम्म आइपुग्दाखेरि भएका घटनाक्रमहरू, दुःख कष्ट पीडाहरू त्यो मलाई नै थाहा छ, त्यो अहिले भनेर साध्य छैन।
अह त्यो त करोडौँ लगानी गरिसक्नुभयो तपाईँले, तर त्यो आइरहेछ कहाँबाट क्या?
अनि करोडौँ लगानी भन्दा नि जनताको विचार र जनताको चाहना अनुसारै सम्भव भएको छ। र रहेको व्यक्तिगत रूपमा मैले चाहिँ कहाँबाट कसरी आर्थिक चाहिँ तपाईँको चाहिँ त्यो लगानी गरेर कार्यक्रम गरेँ भन्ने कुरा त्यो पछि कुनै समय चाहिँ त्यसलाई चाहिँ भण्डाफोर गरौँला।
अह अलि नभनौँ, दरबारबाट आएको कुरा नभनौँ।
तर अहिले चाहिँ होइन, अहिले दरबारले पैसा दिएर आन्दोलन गराएको हो भने त यहाँ एउटा विद्रोह चाहिँ शक्ति आउँथ्यो होला, त्यो विद्रोह शक्तिले गणतन्त्रवादीहरू मार्न थाल्थ्यो होला, यहाँ अर्को जनयुद्ध हुन्थ्यो होला।
अह त्यसो भए दरबारलाई विश्वासमा पार्नलाई तपाईँले गतिविधि गरिराख्नु भएको हो?
दरबारको विश्वास भन्दा नि राज संस्थाप्रतिको आस्थाले, राज संस्थाप्रतिको आस्थाले देश, यो देश नेपालको चिन्ताले आज हामी चाहिँ यो सङ्घर्ष, दरबार त हाम्रो आस्था मात्रै हो।
अह दरबारसँग तपाईँको कुनै लेनादेना छैन।
दरबारसँग लेन देन राखेर दरबारको खेताला हो र हामी, दरबारले यो गर त्यो गर भनेर खेताला बनाएर मलाई पठाएको त होइन। मेरो आस्थाले त्यो राज संस्था श्रीपाद ज्ञानेन्द्र सरकार राजा हुनुपर्छ भन्ने मेरो मनले भन्यो, त्यो हिसाबले मैले अभियान चलाएँ, मसँग साथीभाइहरू जोडिँदै जानुभयो। अहिले देशव्यापी रूपमा हामी सङ्गठित रूपमा अगाडि बढ्दैछौँ।
एउटा माओ र लेनिनको लागि, एउटा व्यक्तिको लागि त यत्र चाहिँ लाखौँ लाख चाहिँ संसारमा मान्छे मारियो, कत्रो कत्रो आन्दोलन भए, नेपालमै हेर्नुहोस् अहिले कम्युनिस्टको कत्रो पार्टी भयो भने चाहिँ राज संस्था भने त एउटा 240 वर्षको इतिहास बोकेको एउटा चाहिँ सिङ्गो नेपाल निर्माण गर्ने राज संस्था शक्ति हो नि।
हो।
त्यो शक्तिको लागि आज हामीले चाहिँ सत्य कुरा बोलेर हिँड्दा चाहिँ कसैको पैसा लिएको अथवा विभिन्न टिका टिप्पणी त हुन्छ, आलोचना हुन्छ, त्यो आलोचनाको पछाडि म जान चाहन्न। तर मेरो दृढ सङ्कल्प राज संस्था पुनर्स्थापना नभएछ मेरो सङ्घर्ष अझै द्रुत गतिमा अगाडि बढ्नेछ। हामी चाहिँ डटेर अगाडि बढ्नेछौँ।
18 गतेको मार्च पासमा अन्य राजावादी सङ्घ सङ्गठन समूहहरूलाई निमन्त्रणा गर्नुहुन्छ कि गर्नुहुन्न?
अनि हिजो पत्रकार सम्मेलन थियो हाम्रो रिपोर्टर्स क्लबमा, मैले त्यो पत्रकार सम्मेलन मार्फत पनि निमन्त्रणा गरेको छु र आज म तपाईँको लोकप्रिय टिभीबाट पनि अनुरोध गर्न चाहन्छु, जति पनि हिन्दूवादी राजसंस्थावादी अभियन्ताहरू हुनुहुन्छ, हामी चाहिँ समान विचारधारा भएका चाहिँ साथीभाइहरू, उहाँहरूलाई पनि अब सके निम्तै पुऱ्याउला, नसके यही सूचना मार्फत चाहिँ 18 गतेको कार्यक्रम दिनको 12 बजे रत्नमार्गमा मनमा विभिन्न सोच विभिन्न जेसुकै होस् त्यो दिनको कार्यक्रममा राज संस्थाको लागि हो, हिन्दू राष्ट्रको लागि हो, हाम्रो वैचारिक चाहिँ धरातल एउटै हो, त्यो कार्यक्रम सफल बनाउन आफ्नै कार्यक्रम भनेर आउन हुन विनम्र अनुरोध गर्न चाहन्छु, हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु।
हजुर। ल अब अन्तमा देश विदेशबाट हामीलाई हेरिरहनुभएका दर्शकहरूको मनमा प्रश्न उठ्न सक्छ कि एक दशकभन्दा लामो समयदेखि निरन्तर साई युवा शक्ति सडकमा छ, कसैले राज संस्थाको विषयमा बोल्न नसकेको बेलामा एउटा नौजवान युवा पशुपति खड्काले यो आवाजलाई मुखरित गर्यो, राज्यका चुनौतीहरूलाई सामना गर्दै अगाडि बढ्यो। तर नागरिकहरूको मनमा राजा र राज संस्था चाहिँ छ, त्यो मनमा भएको राजा र राज संस्थाको लागि सडकमा आउन चाहिराखेका छैनन्, आउँदैनन् नागरिकहरू, उनीहरूलाई के भन्नुहुन्छ?
अनि उहाँहरूलाई त मैले पटक पटक आह्वान गरेको छु, मनमा राजा बोकेर अब नबसौँ। मनमा चाहिँ चिन्ता छ, राजा मनमा बोकेका छौँ हामीले, नेताहरूलाई गाली गर्छौँ, विभिन्न पार्टीलाई गाली गर्छौँ, अनि फेरि चाहिँ पार्टीको लहर आयो भने त्यही पार्टीको लहरमा दौडिन्छौँ, त्यही पार्टीको लहर पछाडि भाग्छौँ, होइन?
हो।
त्यो चाहिँ प्रवृत्तिलाई छोडेर चाहिँ हामी राष्ट्रको लागि साँच्चै हो, आज राज संस्था नहुँदा चाहिँ हाम्रो देशले पाएको दुःख कष्ट पीडा, हामी जनता चाहिँ एक किसिमको चाहिँ तल्लो दर्जाको नागरिक जस्तो भएको अवस्था, यी सारा कुराहरूलाई अनुभूति गर्दै हामी कुनै पनि सङ्गठनिक स्वार्थ, व्यक्तिगत स्वार्थमा छैनौँ, हामी राष्ट्रिय स्वार्थमा छौँ। त्यो राष्ट्र जोगाउने हाम्रो अभियान हो। त्यो अभियानमा चाहिँ अब मनमा राजा बोकेर नबसौँ। तपाईँ सक्नुहुन्न भने तपाईँले एकजना मान्छे पठाइदिनुहोस्,
मैले भन्न खोजेको चाहिँ तपाईँकै यही भिडियोमा हजारौँले राजा आऊ देश बचाऊ भन्छन्, तर तपाईँको कार्यक्रममा हजार मान्छे आउँदैनन्, किन होला भन्न खोजे?
होइन? जनताको सहभागिता त बढ्दै गएको छ, होइन?
हजुर।
तर जनता चाहिँ अझै जति बढ्न पर्ने हो त्यति बढेको छैन र जहाँसम्म लाग्छ मलाई विश्वास छ उहाँहरू अवश्य सडकमा आउनुहुन्छ, त्यो विश्वास लिएरै हामी अगाडि बढिरहेको छौँ, बढ्ने पनि छौँ। र म सम्पूर्ण जनतालाई भन्न चाहन्छु, जसले आज चाहिँ यो हाम्रो चाहिँ भिडियो हेर्नुहुन्छ उहाँहरूलाई देश विदेशमा रहेका अथवा देशमै रहेकालाई चाहिँ सम्भव भएछ तपाईँहरू चाहिँ आफू आउन सके आफू आउनु पर्यो। त्यो दिनको काम काज व्यापारलाई चाहिँ केही समय 1-2 घन्टा पर सारेर त्यो राष्ट्रिय झन्डा बोकेर राष्ट्रसत्ता फर्काउने अभियानमा चाहिँ जोडिएर आज पार्टीभन्दा नागरिक चाहिँ को चाहिँ शक्ति ठुलो छ है। आज राष्ट्रिय झन्डा बोकेका चाहिँ आज चाहिँ राष्ट्रको विषयमा उठेका चाहिँ राष्ट्रसत्तावादी चाहिँ जनताहरूको चाहिँ शक्ति ठुलो छ भन्ने कुरा चाहिँ देखाउनको लागि भए पनि 18 गते दिनको 12 बजे रत्नमार्गमा चाहिँ भेला भइदिन म विनम्र अनुरोध गर्न चाहन्छु। कृपया 2 घन्टा समय मिलाएर आउनुहोला।
हुन्छ, यहाँको 18 गतेको कार्यक्रम भव्य सभ्य र यहाँको लक्ष्य प्राप्त गर्नका लागि सफल बनोस्, हामी शुभकामना दिन चाहन्छौँ। व्यस्तताका बीच यहाँसम्म आइदिनु भयो, महत्त्वपूर्ण कुराकानी गर्ने अवसर पायौँ, आभार व्यक्त गर्छौँ यहाँलाई।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।